आज पार्टी सभापति रवि लामिछाने किन कारागारमा आफ्नो जीवन बिताइरहनु भएको छ भने यो देशको समुन्नत बनाउनको लागि यो देशको जनताले त्यो पीडा भोगिरहेको छ जुन अब आगामी पुस्ताले भोग्न नपरोस् भन्नका लागि। राजनीतिमा, नेपालको राजनीतिमा जब 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो त्यसपछि नेपालको राजनीतिमा एउटा हलचल आयो, छचल्कियो राजनीति। नेपालको राजनीतिक इतिहास जुन किसिमको थेग्रिएर बसेको थियो त्यो छचल्कियो कि अब जहाँ हाली मुहाली गरेर बसिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले एउटा फरक चित्र प्रदर्शन गर्यो नेपालको राजनीतिमा। संसार अब पैसा भयो भने अन्तरिक्षमा पुग्न सक्ने भइसक्यो, तर हामी आज पनि पानीको राजनीति गरिरहेका छौँ। आज पनि अस्पताल जाँदाखेरि धादिङबाट चुनिएर गएको नेता सांसदलाई खोज्नुपर्छ अस्पतालमा बेड पाउनको लागि, आफ्नो बा आमाको उपचार गर्नको लागि। हामीले एकपटक नेतृत्व गरिसके पछाडि त्यसपछि मूल्याङ्कन गर्ने समय आउँछ। साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तै बोल्ने मात्रै रहेछ कि काम गर्ने पनि रहेछ भन्ने कुरा हामी त्यहाँ काम गरेर देखाउँछौँ। थाङकोटबाट तपाईँको मुगलिनसम्मको चाहिँ बाटो बनाउनलाई यो दशौँ वर्ष कुर्नु पर्दैन, 2 वर्ष भयो भने तपाईँले कस्तो भन्नुभयो त्यस्तो बाटो बन्न सक्छ। अहिले यो नेता हुने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा डिपी अर्यालले र रवि लामिछानेले टीका लगाएर होइन, जनताले टीका लगायो भने चाहिँ नेता होइन्छ, हामीले टीका लगायो भने चाहिँ भाग्नुपर्छ। हामीले टीका लगाएको मान्छेलाई जनताले पत्याउनेवाला छैन। त्यस कारणले तपाईँहरूले नै टीका लगाउनुपर्छ। एउटा बौद्धिक क्षमता अनि हाम्रो इमान्दारिता, लगनशीलता अनि हामी चाहिँ इमान्दार भएर आएको रकमको परिचालन गर्न नसकेर त्यसको दुरुपयोग गरेका कारणले हामी आज पनि निरन्तर त्यही सुनिरहेका छौँ, धादिङमा पहिरो गएको छ, चितवन र धादिङको बिचमा पहिरो गएको छ, पृथ्वी राजमार्ग रोकिएको छ। यो निरन्तर हामी सुन्ने गरेको समाचार बन्ने गरेको छ। त्यस कारणले कहिले त सुक्खा पहिरो गएको छ, कहिले पानी परेर पहिरो गएको छ, सधैँ यो कुरा। त्यसमा सबैभन्दा बढी यसबाट प्रभावित को छ त भन्दा धादिङकै जनताहरू हुनुहुन्छ। तर यो विषयमा धादिङबाट नजिक जोडिएको राजधानी हामीसँग हुँदाहुँदै पनि धादिङ मलाई लाग्दैन धादिङले जति नेताहरू पायो, राष्ट्रिय राजनीतिमा जति महत्त्वपूर्ण पदहरू पायो, तब पनि धादिङको विकास त्यति हुन सकेन। तर यसको कारण चाहिँ धादिङमै हामी इमान्दार बन्न नसकेर हो कि हाम्रा नेताहरूलाई घचघचाउन नसकेर हो कि, यो विषयमा चाहिँ अब हामी गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। कतै हामीले खराब मान्छेलाई निरन्तर विश्वास गरिरहेर हो कि, हामीले बोल्न नसकेर हो कि, हाम्रो बोली मुख बन्द गरिदिएको कारणले हो कि, यो गम्भीर विषयहरू छ। त्यस कारणले म आज यो उपस्थितिमा यहाँहरूसँग सबैभन्दा पहिले हामीले नेता निर्माण धादिङमा गर्नुपर्नेछ। साथीहो, आजको यो छलफलबाट धादिङको लागि नेता निर्माण हामीले गर्नुपर्छ। हामी आएर, म धादिङकै एकजना यही माटोमा जन्मिएको एउटा व्यक्ति हो, तर पनि मैले राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति जनाइरहँदा मैले राष्ट्रिय राजनीतिको विषयमा बहस गर्नुपर्ने बढी हुन्छ। मैले यो जिल्लाको लागि भन्दा नि राष्ट्रिय राजनीतिमा बढी ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि म धादिङकै कार्यक्रम भएको कारणले आज चारवटा कार्यक्रम, म अन्य योभन्दा अझ योभन्दा विशाल कार्यक्रमहरू हुँदाहुँदै, निमन्त्रणा हुँदाहुँदै पनि यो धादिङ जिल्लामा चार चारवटा कार्यक्रम भएको कारणले मेरो उपस्थिति अपरिहार्य छ भने म धादिङमा आएको छु। मेरो अनुरोध के हो भने हामी बाहिरबाट आएका अरू जिम्मेवारीमा बसेका साथीहरूको भाषण, साथीहरूको सुन्नु आफैमा महत्त्वपूर्ण छ, तर नेता चाहिँ यहीँ हामीले उत्पादन गर्नुपर्नेछ। आज बन्दै गरेको यो समितिबाट पनि यो भेलाले जुन एउटा समिति बनाउँछ, साथीहरू इमान्दार साथीहरू, काम गर्ने साथीहरू, जिम्मेवारी लिन सक्ने साथीहरू, अलिकति समय भएका साथीहरू, अलिकति विचार दिन सक्ने साथीहरू आइदिनु होला, जो कि जसलाई तपाईँलाई यो समाजले पत्याइदिनु पर्यो, तपाईँलाई यहाँको नागरिकले पत्याइदिनु पर्यो, यहाँको जनताले पत्याइदिनु पर्यो। त्यस कारणले म जिम्मेवारी लिनुभन्दा अगाडि, पदमा आउनुभन्दा अगाडि ती साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँभन्दा क्षमतावान साथी अर्को हुनुहुन्छ, तपाईँभन्दा क्षमतावान साथी यहाँको जनताले पत्याउने साथी अर्को हुनुहुन्छ भने उहाँलाई जिम्मेवारी दिन हामी नहिचकिचाउँ, हामी बिस्तारै सिक्दै जाउँ र जिम्मेवारी लिँदै जाउँ। तर अहिले सुरुवात हामी निर्माणको क्रममा छौँ। आज पार्टी सभापति रवि लामिछाने किन कारागारमा आफ्नो जीवन बिताइरहनु भएको छ भने यो देशको समुन्नत बनाउनको लागि यो देशको जनताले त्यो पीडा भोगिरहेको छ जुन अब आगामी पुस्ताले भोग्न नपरोस् भन्नका लागि। राजनीतिमा, नेपालको राजनीतिमा जब 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो त्यसपछि नेपालको राजनीतिमा एउटा हलचल आयो, छचल्कियो राजनीति।
नेपालको राजनीतिक इतिहास जुन किसिमको थेग्रिएर बसेको थियो त्यो छचल्कियो कि अब जहाँ हाली मुहाली गरेर बसिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले एउटा फरक चित्र प्रदर्शन गर्यो नेपालको राजनीतिमा। मैले भन्ने गरेको छु, पछिल्लो समय नेपालको प्रतिनिधि सभा हेर्न लायक र सुन्न लायक बनिरहेको छ, देख्न लायक बनिरहेको छ। मुद्दाहरूमा हामीले बहस चलाइरहेका छौँ। सदनमा मात्र होइन, सडकमा पनि विभिन्न ठाउँमा आफ्ना विचारहरू राख्ने बेलामा हामीले जनताका कुरा सुन्न कोसिस गरिरहेका छौँ, जनताका मुद्दालाई सुन्न कोसिस गरिरहेका छौँ। म आज मलाई गर्व लाग्छ, यो एउटा कृषकहरूले बनाउनु भएको यो एउटा धादिङको आफ्नै इतिहास छ। तरकारी बजारमा मैले अघि पनि भने 40 लाखभन्दा बढी बसोबास गरेको काठमाडौँलाई तरकारी खुवाउने यो धादिङ जिल्ला मैले सुन्दैछु केही दिन अगाडिदेखि धादिङकै तरकारीको विषयमा विभिन्न बहसहरू चलेको छ। धादिङका तरकारी खाएर रोग लागेको कुराहरू बोलिएको छ। नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, धादिङको तरकारी यदि अशुद्ध छ भने, शुद्ध छैन भने, यदि विषादी छ भने विषादी मुक्त कसरी बनाउने भनेर बहस गर्ने कि धादिङको तरकारीको विषयमा विरोध गर्ने, जुन हामी दिनभरि विरोध गर्छौँ र बेलुका त्यही तरकारी खाइरहेका छौँ। हामी दिनभरि भाषण गर्नका लागि, ताली खानका लागि धादिङको तरकारी, धादिङको कृषकको विरोध गर्छौँ अनि बेलुका र भोलिपल्ट बिहान यहीँको तरकारी खाइरहेका हुन्छौँ। हामी यो भुल नगरौँ। धादिङको तरकारीमा यदि विषादी छ भने विषादी रहित कसरी बनाउन सकिन्छ, त्यसमा बहस चाहिँ तपाईँहरूले कति चलाउनु भयो। आज धादिङले नै कृषि मन्त्री पाएको छ। कृषि मन्त्रीसँग बसेर किन बहस चलाउनुहुन्न कि धादिङको तरकारीलाई विषादी मुक्त बनाउनु पर्यो, कसरी बनाउन सकिन्छ, कृषकलाई कसरी सम्मान गर्न सकिन्छ, कृषकको बारेमा के हित गर्न सकिन्छ, मल बिउ कसरी समयमा उपलब्ध गराउन सकिन्छ भनेर किन बहस गरिँदैन? त्यही कृषकहरू जसले आज आफ्नो मूल्य पाइरहेका छैनन्, आफ्नो लगानी बराबरको मूल्य पनि तरकारी बेचेर आफ्नो चाहिँ कृषक उत्पादन बेचेर पाइरहेका छैनन्, अब त्यही कृषकमाथि खनिने राजनीति गर्ने, त्यो राजनीति गर्न छोडिदिनुपर्छ। त्यो राजनीति गर्नबाट हामी अब अलिकति बाहिर उठ्नुपर्छ। अहिलेको 21औँ शताब्दी, अहिलेको पुस्ताले चाहेको राजनीति कस्तो हो, अहिलेको प्रविधिलाई प्रयोग गरेर गर्ने राजनीति कस्तो हो, अब हिजोको पुस्तालाई हामीले धन्यवाद मात्र दिन सक्छौँ। अब सधैँ हामी उहाँहरूलाई बोकेर हिँड्न सक्दैनौँ। हामी त भन्ने गरेका छौँ तपाईँहरूले आराम गर्ने बेला भयो, हामी तपाईँहरूलाई ससम्मान आराम गर्नुहोस् भनिरहेका छौँ। हामी तपाईँहरूलाई गाली गलोच गरिरहेका छैनौँ। तपाईँहरूले अर्को पुस्तालाई सुम्पिनु पर्ला, होइन भने छोराहरू किन जन्मन्छन्, छोरीहरू किन जन्मन्छन्? यदि बाकै पुस्ताले पुग्छ, हजुरबाकै पुस्ताले पुग्छ भने त्योभन्दा पछिल्लो पुस्ता नजन्मिए हुन्थ्यो नि। अरू पुस्ताले परिवर्तनको लागि नयाँ कुरा लिएर आएको हुन्छ। परिवर्तन अहिले जेनजी पुस्ता भनेर नयाँ नयाँ युग आइरहेको छ। हाम्रा बालबच्चाहरू विदेशबाट सिकेर नयाँ कुरा सिकेर आइरहेका छन्, यहीँ प्रविधि प्रयोग गरेर धेरै कुरा सिकिरहेका छन्। तर त्यो पुस्तान्तरण गर्न, राजनीति पुस्तान्तरण गर्न किन सकिरहेका छैनन्? धादिङमा पनि त्यही रोग लागिरहेको छ साथीहरू। अब धादिङको तरकारी खाएर रोग लाग्ने होइन, धादिङको राजनीति गरिरहेका ती राजनीतिक विचार बोकेकाहरूको सङ्गतले चाहिँ रोग लाग्छ है साथीहरू। त्यहाँनिर चाहिँ अब हामी ध्यान दिनुपर्छ। अब हामी नयाँ किसिमको राजनीति, नयाँ पुस्ता, नयाँ चेतना अब हामीलाई आवश्यकता छ। मैले कसैप्रति इङ्गित गरेर कसैप्रति मेरो कुनै दुर्भाव छैन, कसैप्रति मेरो गाली गलौज छैन, उहाँहरूलाई मेरो सम्मान छ। म जहिले पनि उहाँहरूलाई नमस्कार गरेर उहाँहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँभन्दा पछिल्लो पुस्ता हुर्किसकेको छ, तपाईँभन्दा धेरै जान्ने बुझ्ने भइसकेको छ। त्यस कारणले मैले पनि मेरोभन्दा पछिल्लो पुस्तालाई बुझ्नुपर्ने बेला आइसकेको छ, उहाँहरूबाट सिक्नुपर्ने कुरा आइसकेको छ। हामी धन्यवाद दिन चाहन्छौँ अघिल्लो पुस्ता जसले चाहिँ व्यवस्था परिवर्तन गरेर आज हामीलाई यसरी बोल्ने, यसरी राजनीति गर्ने वातावरण बनाइदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ उहाँहरूलाई। उहाँहरूको इतिहास पढ्छ नेपाली जनताले। तर सबै समय एउटै व्यक्तिको लागि हुन सक्दैन। हरेक समय परिवर्तन यसरी भइरहेको छ। संसार अब पैसा भयो भने अन्तरिक्षमा पुग्न सक्ने भइसक्यो, तर हामी आज पनि पानीको राजनीति गरिरहेका छौँ। आज पनि अस्पताल जाँदाखेरि धादिङबाट चुनिएर गएको नेता सांसदलाई खोज्नुपर्छ अस्पतालमा बेड पाउनको लागि, आफ्नो बा आमाको उपचार गर्नको लागि। यसको लागि अब हामीले त्यो राजनीतिबाट अलि टाढा गएर अस्पताल सबैका लागि हो, स्कुल सबैका लागि हो, सडक सबैका लागि हो भनेर त्यो कुरालाई हामीले बुझेर राजनीति गर्न सकेनौँ। अब पनि तपाईँको सबै क्षेत्रमा हामीले राजनीति घुसायौँ भने सायद अब पनि हुर्कँदै गरेको पुस्ताले हामीलाई गाली गरेर बस्दैन, अब उनीहरू आफ्नो बाटो खोजेर विदेशतिर नै लाग्छ। अहिले विदेश जानलाई गाह्रो छैन। जति बेला हामी हुर्काउँदै गर्दाखेरि धादिङबाट काठमाडौँ जानलाई जति गाह्रो थियो त्योभन्दा सजिलो अहिले नेपालबाट विदेश जानलाई भइसकेको छ। त्यस कारणले अबको पुस्ताले मेरो बाउले गरिदिन्छ कि मेरो दाइले गरिदिन्छ कि भनेर पर्खेर बस्दैन। अब चाहिँ म मेरो बाले दाइले गर्न सकेन, अब म मेरो बाटो मै बनाउनुपर्छ भनेर अब चाहिँ उसले आफ्नो बाटो खोज्नतिर जान्छ। यदि हामी अब पनि सचिन सकेनौँ भनेदेखि चाहिँ बिस्तारै हामीले युवा पुस्ता घट्दै गएको, हाम्रो जनसङ्ख्याको क्रम घट्दो क्रम त यसै छँदैछ, विभिन्न रिपोर्टले देखाइरहेको छ। तर अहिले भएको यो किसिमको तपाईँ हाम्रो पुस्ताले पनि अब चाहिँ नेता चाहिँ छान्नुपर्छ। साथीहरू, म एउटा एकदमै साधारण उदाहरण तपाईँहरूलाई दिन्छु। विशेष गरी यो पालिका आफैमा अहिले पछिल्लो समय चर्चामा रहिरहेको पालिका हो। म धन्यवाद दिन चाहन्छु यहाँको जनप्रतिनिधिहरूलाई, उहाँहरूले काम गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ। त्योभन्दा राम्रो कसरी गर्ने भनेर हामीले सोच्ने हो। उहाँहरूले गरेको कामलाई गरेको छैन भनेर सबैलाई हामीले एउटै धरातलमा राखेर, एउटै कुलामा राखेर हेर्नु हुँदैन। त्यस कारणले हामीले चाहिँ राम्रा गर्ने साथीहरूलाई धन्यवाद दिँदै अझ राम्रो गर्नको लागि चाहिँ हामी कोसिस गरौँ। त्यस कारणले अब हामीले परिवर्तन गर्नको लागि चाहिँ युवा पुस्तालाई यो किसिमको कुरा सिकाउनु पर्यो कि हामीले अब नयाँ परिवर्तन, रवि लामिछानेले जब राजनीतिमा प्रवेश गर्नुभयो, जब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, त्यसपछि हामीले विचारमा केही परिवर्तन गर्न कोसिस गरेका हौँ। मैले अघि पनि भने, अब स्कुलमा भर्नाको राजनीति, अब तपाईँको अस्पतालमा उपचारको राजनीति, अनि तपाईँको गाउँ र बस्तीमा पानीको राजनीति भन्दा एक स्टेप अगाडि हामी उठ्नुपर्छ। अब चाहिँ प्रविधि यसरी आइसक्यो कि हामीले आफ्नै घरमा बसेर, आफ्नै कोठामा बसेर हामीले विश्वको विकास अनि विश्व कसरी अगाडि बढिरहेको छ हेर्न र सिक्न सक्ने अवस्था आएको छ, पढ्न सक्ने अवस्था आएको छ। त्यस कारणले आजको यो उपस्थितिले, तपाईँहरूको उपस्थितिले त्यो सूचना गाउँ र बस्तीमा पुर्याउनु पर्नेछ। अहिले पछिल्लो समय रवि लामिछाने कारागारमा बसेर हाम्रो लागि उहाँले दुःख किन गरिरहनु भएको छ भने, मैले जनतालाई केही दिनको लागि आएको हो, मैले राजनीतिमा आएर केही पनि गलत गरेको छैन। राजनीतिमा आउनुभन्दा अगाडि मैले काम गर्ने सिलसिलामा केही कमी कमजोरी भएको भए त्यसको चाहिँ दोष, त्यसको गुणको आधारमा, दोषको आधारमा म कारबाहीको भोगी हुन तयार छु। तर मैले राजनीतिमा आएर जनतालाई दुःख दिएको छैन। त्यस कारणले यो राजनीतिक प्रतिशोध साध्नु भएन। हामीले आज गरिरहेको हस्ताक्षर अभियान त्यही हो। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नहुन सक्नुहुन्छ, उहाँलाई आफूलाई मन लागेको ठाउँमा आफूलाई मन परेको नेतालाई मतदान गर्न सक्नुहुन्छ। तर उहाँले एउटा कुरा चाहिँ भन्न चाहिराख्नु भएको छ कि रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि यो चाहिँ राजनीतिक प्रतिशोध साध्यो सरकारले। यस कारणले यसको विरुद्धमा म कहाँ ऐक्यबद्धता जनाउँ भन्दाखेरि यो हस्ताक्षर अभियानबाट ऐक्यबद्धता जनाउने एउटा यो अभियान हो। त्यस कारणले म आज पनि समितिलाई र जिल्लाका सबै तहका हाम्रो सङ्गठनका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँले हरेक नेपाली नागरिकको, हरेक धादिङवासी जनताको घर र दैलोमा पुगेर हस्ताक्षर गराउन चाहने, गर्न चाहनेलाई गराउनु पर्ने तपाईँहरूको आजको कर्तव्य हो, जिम्मेवारी हो, यो तपाईँहरूको काम हो। त्यस कारणले म साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, किनकि साथीहरूले म सदस्यता लिँदिनँ तर म कसरी ऐक्यबद्धता जनाउँ त भन्दाखेरि यो हस्ताक्षर अभियानमा मैले आफ्नो हस्ताक्षर गरेर म ऐक्यबद्धता जनाउन चाहन्छु भनिरहेको हुनाले म जिल्लाका सबै सङ्गठनका सबै जिम्मेवार साथीहरूलाई, तहगत समितिका साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, किन यसले परिवर्तनको सुरुवात गरेको हो। अर्को निर्वाचन कहिले हुन्छ त्यो छोडिदिनुहोस्, अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा। तपाईँहरूले आफ्नो आफन्त नातागोता चिनाजानीलाई भनसुन गरेर उहाँहरूलाई जानकारी गरेर रूपन्देही हामीले कसरी निर्वाचित हुन सक्छौँ, यो हाम्रो लागि महत्त्वपूर्ण छ। सबै थोक होइन तर महत्त्वपूर्ण छ। त्यस कारणले यसमा हामी सबैको ध्यान जानुपर्छ। र अर्को निर्वाचनमा साथी हो, हामीले हरेक वडामा हाम्रा उम्मेदवार चाहिन्छ, हरेक पालिकामा हाम्रो उम्मेदवार चाहिन्छ, हाम्रो प्रदेशमा हाम्रो उम्मेदवार चाहिन्छ, हाम्रो सङ्घमा हाम्रो उम्मेदवार चाहिन्छ। कहिलेकाहीँ शासकीय स्वरूपको बारेमा तपाईँहरूले, मैले अहिले भर्खरै प्रदेशमा उम्मेदवार चाहिन्छ भन्दा तपाईँहरूलाई केही प्रश्न पनि जन्मिराखेको हुनसक्छ। जबसम्म हामीले 2/3 ल्याएर जबसम्म यो देशको संविधान परिवर्तन गर्न सक्ने, संशोधन गर्न सक्ने हुँदैनौँ, तबसम्म हामीले यही संविधानमा बसेर, यही संविधानमा टेकेर राजनीति गर्नुपर्नेछ। हामी यहाँ झुकिनु हुँदैन। त्यस कारणले हामी कस्तो शासकीय स्वरूपमा कस्तो हामीले दुई तिहाई बहुमत ल्याउँदै गर्दाखेरि हामीले बनाउन चाहेको प्रदेशको संरचना कस्तो हो, स्थानीय संरचना कस्तो हो, सङ्घीय संरचना कस्तो हो भनेर हामी त्यो साथमा लिएर अब हामी निर्वाचनमा आउँछौँ। त्यस कारणले निर्वाचनमा आउनुभन्दा अगाडि हाम्रो शासकीय स्वरूप स्पष्ट पारेर आउनुभएको हुनाले हामीले अहिले नै ताली खानका लागि प्रदेश संरचना खारेज भनेर चाहिँ हल्का टिप्पणी गर्न सक्दैनौँ। तर प्रदेश संरचना महँगो छ, हाम्रो लागि यो आवश्यक छ कि अनावश्यक छ यसमा बहस चलाउनु पर्नेछ। तर यो बहस चलाएर हामीले गर्न सक्छौँ त तुरुन्तै सक्दैनौँ। त्यस कारणले तपाईँ हामी सबैजना मिलेर एकपटक हामीले नेतृत्व गर्ने ठाउँमा पुगिसके पछाडि, दुई तिहाई बहुमत भइसके पछाडि यो देशको शासकीय स्वरूप यस्तो राम्रो परिवर्तन गर्न सकिन्छ कि तपाईँ हामीले मात्र 5 वर्षमा यो देशमा अहिलेसम्म तपाईँ र मेरो पुस्ताले नदेखेको परिवर्तन हामीले गर्न सक्छौँ। त्यस कारणले हामीले एकजना मान्छे एकदमै राम्रो गाडी चलाउन सक्नुहुन्छ भनेर गफ मात्रै गऱ्यौँ र उहाँलाई स्टेरिङमा बस्न दिएनौँ, गाडी चलाउन दिएनौँ भनेदेखि उहाँले राम्रो गाडी चलाउनुहुन्छ कि चलाउनुहुन्न थाहा हुँदैन साथी हो, उहाँलाई काम गर्न दिनुपर्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक हामीले एकपटक नेतृत्व गरिसके पछाडि त्यसपछि मूल्याङ्कन गर्ने समय आउँछ। साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तै बोल्ने मात्रै रहेछ कि काम गर्ने पनि रहेछ भन्ने कुरा हामी त्यहाँ काम गरेर देखाउँछौँ। हामीले विगतमा लिएको जिम्मेवारीमा पनि काम गरेका छौँ। त्यो काम गरेको व्याख्या गर्दै हिँड्दा धेरै समय लाग्छ, त्यो व्याख्या कुनै बेला गरौँला, आवश्यकता अनुसार फुर्सदमा त्यो व्याख्या गरौँला। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा अहिले हामीले हाम्रो साथीहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय पार्टी सभापतिज्यूले एउटा विचार लिएर आउनुभएको छ, यो विचारलाई हामीले अन्य पार्टीलाई पटक पटक हामीले चाहिँ अपर्च्युनिटीहरू दियौँ, उहाँहरूलाई चाहिँ हामीले त्यो मौकाहरू दियौँ। त्यस कारणले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो मौका दिनुपर्छ। त्यो मौका अब चाहिँ बाहिर टायर बालेर, बाहिर रगत बगाएर, बाहिर चाहिँ आँसु झारेर अब त्यो परिवर्तन हुन सम्भव छैन। अबको परिवर्तन भनेको मतबाटै हो साथी हो। त्यस कारणले एकपटक निसङ्कोच कहिलेकाहीँ अलिकति एकदमै मन नपरेकै मान्छे आयो भने पनि त्यो संरचनालाई, त्यो विचारलाई विश्वास गरेर हामीले मत दिनुपर्छ कि परिवर्तन भन्ने कुरा चाहिँ इमान्दार र कटिबद्ध हुने साथीहरूले नै गर्ने हो। त्यसैले म साथीहरूलाई यो अनुरोध गर्दै यहाँहरूसँग पटक पटक हाम्रो भेटघाट भएको छ, सानो सर्कलमा भेटघाट भएको छ, ठुलो सर्कलमा भेटघाट भएको छ। यस्ता भेटघाटहरूमा आफ्ना कुराहरू राख्ने, तपाईँहरूसँग भलाकुसारी गर्ने कोसिस त म गरि नै रहन्छु। म जाँदा जाँदै अन्तमा अघि पनि भने, आजको यो भेलाबाट जो साथीहरूले जिम्मेवारी लिनुहुन्छ उहाँहरूलाई मेरो शुभकामना छ। तपाईँहरूले राम्रो काम गर्नुभयो भने बधाई दिन आउँछु। आज शुभकामना मात्रै दिन सक्छु, जब राम्रो काम गर्नुभयो त्यति बेला बधाई दिन आउँछु। तर म साथीहरूलाई एउटा अनुरोध गर्छु, साथी हो, धादिङ जिल्लाले आज मैले कति काम गर्न सक्छु थाहा छैन, तर मैले एउटा राष्ट्रिय नेतृत्व गरिरहने त्यो मौका पाएको छु, त्यो सौभाग्य पाएको छु, त्यो तपाईँहरूले गर्दा पाएको, तपाईँहरूले गरेको विश्वासले पाएको। त्यस कारणले यो मैले पाएको जिम्मेवारीलाई सदुपयोग गर्नको लागि तपाईँहरूको साथ मलाई चाहिन्छ। हरेक धादिङको एक एकजनाको साथ मलाई चाहिन्छ र तपाईँहरूले मलाई त्यो साथ दिनुभयो भने, मसँगै सँगै तपाईँहरू हिँडिदिनु दिनुभयो भने, तपाईँहरूसँगै म हिँड्न पाएँ भने पक्कै पनि धादिङले त निर्विकल्प बुढी गण्डकी बनेरै छाड्छ, बुढी गण्डकीले धादिङ र गोर्खाको परिवर्तन गरेरै छाड्छ। र मैले भन्ने गरेको छु, यो थाङकोटबाट तपाईँको मुगलिनसम्मको चाहिँ बाटो बनाउनलाई यो दशौँ वर्ष कुर्नु पर्दैन, 2 वर्ष भयो भने तपाईँले कस्तो भन्नुभयो त्यस्तो बाटो बन्न सक्छ। अहिले यति चाहिँ 50-100 किलोमिटर बाटो बनाउनलाई यो किसिमको चाहिँ यो 24 घन्टा हामी चाहिँ रुवाबासी गरेर राति हिँड्दाखेरि डराउनु पर्ने, पानी पर्ने बित्तिकै डराउनु पर्ने अवस्था छैन। त्यस कारणले म त्यहाँ यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, विश्वास गर्नुपर्छ है, एकपटक विश्वास गर्नुपर्छ। र मैले आज आएर यति भनेको कुरा यहाँ सुन्नुभएको साथीहरूले, यहाँ जति आज उपस्थित छौँ तपाईँहरू एक एकजनाले यति नै मान्छेलाई बुझाउँदै हिँड्नुपर्छ। परिवर्तन भनेको त्यति सजिलो छैन, परिवर्तन भनेको बुझाउनै पर्छ, बुझ्नु नै पर्छ कि उहाँहरूले हामीलाई बुझाउनु पर्यो कि हामीले उहाँहरूलाई बुझाउनु पर्यो। त्यस कारणले चाहिँ म साथीहरूलाई यो एउटा टास्क, यो एउटा जिम्मेवारी तपाईँहरूलाई म धेरैपटक आउन नसकुला, नभ्याउला, तर तपाईँहरू नै डिपी अर्याल हो, तपाईँहरू नै रवि लामिछाने हो, तपाईँहरू नै नेता हो। त्यस कारणले धादिङ बनाउने तपाईँहरूले नै हो। त्यस कारणले म धादिङका यी हुनहार साथीहरूलाई, यहाँ बहिनीहरू हुनुहुन्छ, दिजूहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, जो यहाँ लामो समयदेखि कृषि क्षेत्रमा, यहाँको सामाजिक क्षेत्रमा काम गर्नुभएको अग्रज हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह साथ सुझाव लिएर अगाडि बढौँ।
हाम्रो चाहिँ बाँकी सङ्गठनहरू बनाउनु पर्ने सङ्गठनहरू बनाऊँ। अन्य पार्टीका साथीहरूलाई हामीले धेरै तिरस्कृत नगरौँ। अन्य पार्टीमा आफ्ना चाहिँ क्षमताहरू देखाउन नपाएर, इमान्दारिता देखाउन नपाएर हामी कहाँ आउन चाहेको साथीहरूलाई स्वागत गरौँ। साथीहरू, मेरो भाग खोसिहाल्छ कि क्या हो, मेरो ठाउँ मैले चाहिँ रोक्नुपर्छ उसलाई आउन दिनुहुन्न भन्ने चाहिँ दिमागबाट फालिदिउँ। हेर्नुहोस्, काम गर्नुभयो भने तपाईँलाई समाजले खोजी खोजी तपाईँ नै खोज्छ। त्यस कारणले काम गर्ने कुरामा कम्पिटिसन गरौँ, काम गर्ने कुरामा को भन्दा को कम भनेर काम गरौँ। काम गऱ्यौँ भने हामीलाई खोज्छ है समाजले। यो नेता हुने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा डिपी अर्यालले र रवि लामिछानेले टीका लगाएर होइन, जनताले टीका लगायो भने चाहिँ नेता होइन्छ। हामीले टीका लगायो भने चाहिँ भाग्नुपर्छ। हामीले टीका लगाएको मान्छेलाई जनताले पत्याउनेवाला छैन। त्यस कारणले तपाईँहरूले नै टीका लाउनुपर्छ, यहाँ नेता तपाईँहरूले नै जन्माउनुपर्छ। त्यस कारणले म धादिङको साथीहरूलाई यो अनुरोध गर्दै यहाँहरूको आजको यो भव्य उपस्थिति, बिहानैको उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको आज बनेको सङ्गठनले अब आगामी दिनमा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन हुँदै प्रदेश अधिवेशन र राष्ट्रिय महाधिवेशनको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गणतन्त्र।